जस्तो भूकम्पको सन्दर्भमा हामीले त्यसलाई व्यवस्थापन गर्न घरहरू बनाउन दियौँ, तर त्यो घर जुन प्रकृतिको घर अहिले भूकम्प पीडितले पाउनु भएको छ त्यसमा जीविकोपार्जनै हुने अवस्था छैन भनेपछि कतिको प्रभावकारी भयो त? यो महत्त्वपूर्ण प्रश्न छ। अर्को कुरा हाम्रो चाहिँ राहतका कुरा गरौँ। राहतको कुरामा पनि हाम्रो एकद्वार प्रणालीको अभाव छ। अघि सरले भन्नुभयो सङ्घीय सरकारको एउटा कुरा छ, प्रदेश सरकारको एउटा छ, प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, त्यसपछि तल स्थानीय सरकार प्रमुख हुनुहुन्छ, नगरपालिका तथा गाउँपालिका अध्यक्षहरू। भनेपछि एकद्वार प्रणालीको खाँचो पनि हामीमा रहेछ। र अर्को कुरा कानुन कार्यान्वयनको सवालमा पहिलो कुरो त कानुनमा पनि कपी पेस्ट कुराहरू सरबाट आयो। वास्तवमा यो अभाव कपी पेस्टले हामीलाई खराब गरेको छ। त्यसले गर्दाखेरि वास्तविक के चाहिएको त? कानुन भनेको त देशकाल परिस्थिति र समयअनुसार त्यो क्षेत्रको विकासको लागि त्यो क्षेत्रको जनभावनालाई कभर गरेर बनाइने चिज हो। कपी पेस्टले हामी पनि बिग्रेका छौँ कि? त्यो फेरि अर्को कुरा के भने कानुनको अनभिज्ञतामा क्षम्य हुँदैन। कानुन त बनेको छ तर जनचेतनामा हामी कतिको गयौँ त्योतर्फ पनि ध्यान दिन आवश्यक छ।